के भयो, माग फाल्नुभयो। अहिले वैशाखमा माघ छैन, भगवानले ढाक्यो भन्छ। के गरी बिहान गरी भएको छैन। होइन, होइन, हजुर, खराब गोठ खाली छ। त्यो गोठमा पाइन्छ, हाम्रो छोरे जति ल्याउँछु। त्यसलाई फलाफुल बनाउने क्या? बरु मान्छेलाई गाउँतिरको लोगती लगाउने। अनि शिवजीले पनि विचार गरेर अब के गर्ने? किन भैयाले रिसाइहाल्यो। अब यो विष्णुलाई भन्न पर्यो। मायाले छोपेर दक्षको मन पगालेको विष्णु हो। अब अरूले सक्दैन भनेर विचार गरेछ शिवजीले। अब चाहिँ यो सोसेटी माग्नलाई विष्णुलाई गर्न पर्यो भन्ने विचार लागेको छ। नारायण जान्छु अब वैकुण्ठ जानु पर्यो, यो काम मिलाउने त विष्णुले हो। वैकुण्ठतर्फ सवारी भयो। भगवान विष्णुले बडा भएछ। अब विष्णुलाई के पर्यो? भोलेनाथले आसनमा राखेर मोहिनी अवतार भगवान विष्णुले।
त्यतिखेर लागे।
हे भगवान शिव, आज हजुरको मुख पनि निदाउरो छ। के काम पर्यो प्रभु? आफ्ना मनको दुःख पोख्दै पोख्दै भन्न लागे। आज के भएन भन न, त्यत्रा देउताहरूको बिहा भयो, कसैले पनि मलाई बुझेन। कति बाँकी रहेछन्, दिन्छ कि भनेर माग्न गएको। दक्ष प्रजापतिले तथा मलाई गाली गर्यो, इज्जत गर्यो। अब त्यो सती देवी त दिने कुरै गरेन।
भन भन।
म पनि त बिहा गर्नु पर्यो, मेरो पनि त बिहा भएको छैन। अब जसरी हुन्छ जे गरेर हुन्छ। यति त अब कुरामा हजुरले किन म छैन, म छैन। तपाईँ धन्दा नमान्नु, तपाईँको बिहा गर्ने जिम्मा मेरो भयो। विष्णुले भन्नुभयो, महादेवले, मस्य बुढा, ल विष्णु, तिम्रै भर छ, जे गर्ने गर भनेर। अब तपाईँ यहीँ बस्नु है त। अब जसरी हुन्छ म त्यो माग्ने काम गर्छु भनेर अनि भगवान महादेवलाई त्यहीँ राखे वैकुण्ठमा। अनि बगलमा भगवान दक्षले टाढैबाट देख्यो विष्णु आएको। हे हरि, हे भगवान, आज हजुरको सवारी भयो, मैले के गर्नु पर्यो, के सेवा गर्नु भनेर।
हे राजा, तिमी बडा प्रतापी राजा हौ, मैले मान्छु तिमीलाई। म एउटा सानो कामले आएको छु।
के काम होला?
अब चाहिँ फेरि दिने भए मात्रै भन्नु पर्यो।
दिने हो।
खोलाको वचन खोला पर्यो भने राम्रो हुँदैन। अब मायाले छोपिहाले, दक्ष लट्ट पर्यो। हजुर जस्तो आएपछि मैले दिने त के मागे पनि दिन्छु भने बाचा गर्नु न त भने बाचा पनि गराए। अनि बल्ल भने, हे दक्ष प्रजापति, मलाई दिनु पर्यो। अनि दक्ष त झट्टै भयो। अब पाल्न भनेर राखेको नदिउँ भने बाचा गरिसक्यो।
भन भन कसो।
अब बाचा गरिसक्यो, भएपछि त पुगिहाल्यो। अब एउटा लगन खयाएर आउनु होला प्रभु, मैले छोरी अनि आयो त्यहाँ उतातिर। अब विष्णु के गरी आउलान्? मलाई जसरी धपार्यो कि के गर्यो होला? आँखा उतै तानेको तानै अनि उनीहरूले भगवान् शिवले गएर वैकुण्ठका विष्णुलाई।
त्यतिखेर लागे।
हे भगवान्, हे विष्णु, अब के के भयो त? मलाई जसरी गाली गर्यो कि, हजुरले केही उल्टो वचन दियो कि, छोरी दिने कुरा गर्यो कि गरेन? के के भयो भनेर शिवजीले भन्दै कुरा त मिल्यो, अलिकति अप्ठ्यारो पर्यो। तपाईँको नाम लिनै नहुने जसरी रिसाइहाल्ने। तर मलाई भनेर मागेर आएको भनेर अनि त शिवजीले भनिहाले। सरस्वती, फेरि राम्री देखाइ, त्यो पनि चाहियो तिमीलाई? कपी विष्णुलाई कपी भने त्यसो भएर हो। अनि बुढा त रिसाउनु पो थाले। होइन, होइन, होइन पो, मलाई भनेर मागेको त तपाईँलाई पार्ने भएन। बरु म जसरी हुन्छ यो कुरा मिलाइहाल्छ नि। नरिसाउनु भने शिवलाई थुम्मा थुम्मा पारे। अब अक्षय तृतीयातिर मैले लगन निकाल्छु।